यो म धेरै सिरियस भइसकेँ।
सातौँ हजारौँ जन्म तिम्रो भएर जिउन पाऊँ भन्दिनँ होइन। म भावुक बनाएँ अरे
अलिकति विगतको कुराहरूले चाहिँ अनि पेटमा यसलाई बोकेर दुईजनाले प्लास्टर गरेर त्यो घर बनायो जम्मा।
छुयो केही जीवनले चाहिँ अलिकति सहज रूपमा सास फेरेको महसुस। हेलो साथीहरू, नमस्ते सेवा। फेरि पनि म हजुरहरूको माझ मेरो सेकेन्ड पार्ट लाउन गइरहेको छु होइन। हिजै हजुरहरूले हेरिसक्नुभयो होला सायद कतिजनाले। अनि त्यसकै म चाहिँ पार्ट 2 मेरो बुढोको रियाक्सन कस्तो आयो त होइन। हामीले चाहिँ welcome एउटा सानो कार्यक्रम गरेका थियौँ अनि बुढोलाई सरप्राइज जस्तै दिएको थियौँ। त्यसको चाहिँ म अब पार्ट 2 हाल्छु, प्लिज सबैजनाले हेरेर साथ दिनु है त, अनि माया पनि गरिदिनु है त भन्न चाहन्छु ल।
के हो यो?
ढोका खोल्नु
नै छोड न, पापाले आफै खोल्नुहुन्छ।
उहाँ गएर रियाक्सन
राम्रो दिन्छ।
Wow,
केही भन्नु छैन
surprise, thank you.
सबैलाई, मेरो मात्र होइन।
ल सबैलाई धन्यवाद। पापाको आज के भन्छ उसलाई स्पेसल बनाइदिएकोमा।
के अरे हाम्रो ह्याप्पी एनिभर्सरीमा आइपुग्छु भन्दै हुनुहुन्थ्यो नि त तपाईँ, अनि चाहिँ आइपुग्नु भएन। अनि यो प्लस तपाईँलाई चाहिँ हाम्रो न्यू होमको चाहिँ welcome पनि हो होइन छोरी, होइन साली कान्छी?
मैले
हो।
अनि हाम्रो प्लस एनिभर्सरी र न्यू होम welcome.
बाबालाई Skating खेल्न आउँछ होइन, जानुपर्छ है।
बस्नु बस्न। अब हामी केक काट्छौँ होइन। त्यो क्यामेरा चाहिँ यहाँनिर सबैले काट्नुपर्छ।
ल सबैले काट्ने के?
ले त यहाँ क्यामेरा होइन,
खोइ लाइटर पनि
त्यहाँबाट टुप्पी त यस्तो यस्तो भइरहेछ।
मलाई चाहिँ यो छोरीहरू नमोटाएकोले के भयो पिर लाग्छ हौ।
के गर्नु त हो अब।
झन् त्यत्रो।
मोटायो भने सानो मोटु भन्छ, नमोटाएकै राम्रो।
मोटायो भने म खाइदिन्छु।
हाम्रो क्लासमा सबै यस्तै त छ, म जस्तै, म भन्दा नि थाहा छ, म भन्दा नि सुकुटी छ हाम्रो क्लासमा।
लाइटर कहाँ छ त हौ?
सिकुटे
सुकुटी कति के काम भइसक्यो,
के खाने,
के
केक खाने, चक्लेट खाने, तिमीहरू आज फेरि भात खाँदैनौ होला।
खान्छु नि।
खान्छौँ नि धेरै पाएको भने त।
धेरै पाके त म त खाँदिनँ धेरै।
म मोबाइलमा नअट्ने जत्रै छु कि ठिकै छु काले?
खोइ छोरी ठिकै रहेछ।
रे मोटो देखिन्थ्यो उमा चाहिँ
उसमा चाहिँ लास्टै मोटो देखिरहेको थियो।
अनि हामी चाहिँ ठुलो थियौँ
तिमीहरू पनि यत्रो यत्रो देख्थ्यो त नि फोनमा त नि।
लम्बु। Welcome new
दुईपट्टि पार्नु न काले।
यो त बल्दैन क्यारे।
नुयाङले त भित्रको निकालिदियो के।
कस्तो लिएको हौ यो पनि हो र? ल
मलाई नि उल्टै डर लाग्छ।
welcome papa, welcome welcome new home papa.
सबै बर्थडेमा चाहिँ रुवा लागेको खानु पर्छ। आज
ए अनि आज नलिएको नि त। ताली साली पनि आइज न यता।
चाहिँ रुवा नलागेको खाना पाउने भयो।
पख न अब काट्ने
रुवा नलागेको ला रुवा होइन, ऊ चाहिँ लाग्यो यार खरानी।
केही हुँदैन। लु काट्ने अब। पहिले पापालाई समाउनु दिनु न त।
म पनि
आइज सबैले।
ल ल ल ल
अब कसले खुवाउने कसलाई?
तपाईँले खुवाइदिनु न सुरुमा, किन साह्रो न्याङले खुवाउने?
हामीले मामु पापाले सुरुमा पापालाई ल मामु।
ल देऊ, ल देऊ न त। लु छोरीले नै ल खुवाइदेऊ न।
खै कसरी छिरेन हौ, चाटेको थियो
निकालिदिनु।
ल पख न सानो एकछिन, लु खुवाइदेऊ।
यति मात्र म धेरै खाँदिनँ त।
यति।
अनि आमालाई देऊ, त्यहीँबाट देऊ न।
म नि खान सकिन्छ कि।
खाऊ खाऊ।
छामालाई खुवाऊ, सबैलाई खुवाऊ तिमीले एकपल्ट अनि काटेर खानु। बुढीलाई देऊ।
यस
अब केकको मृत्यु कालो गर्ने, अब चाहिँ भन्नु
राम्रो प्लानिङ गरेर रहेछौ। सबैजनालाई thank you.
Welcome.
पानी छैन।
Welcome पायो, वेलकमको योजना चाहिँ राम्रो बनाएर रहेछौ, खुसी लाग्यो।
म नखाने के यो माथि खाने, यो माथि
जीवनमा फर्स्टचोटि होइन
केक लाइफको यो फर्स्टचोटि नै होला यसरी
खाने आमा, म माथि खाने।
केक छुएको काटेको, छुन त छुएको होइन।
यो उसबाट केक छैन, मैले अहिलेसम्म छुएको पनि छैन, काटेको पनि छैन, रियल भन्नुपर्दा।
होइन मतलब आफूले काट्नु भएको छैन भन्नुभएको होला। छुनु त भएको छ नि छोरीहरूको बर्थडेमा। किन नछुनु?
ल्याउँछ सालीले। 1 सरप्राइज, यो 2, अब 3। अब तपाईँलाई पढ्नु अब
लास्टको
स्वागत छ नयाँ घरमा बुढा।
दिन लाग्छ हो।
यो सबै पढ्नुपर्ने
यत्रो छ, म त झन् आधी पढेर छुट्यो।
म नखाने।
के सबै सुनाउनु पर्दैन होला।
सुनाउनु न,
असफल व्यक्ति नै सफल व्यक्ति हो,
अलिक साह्रो हो, सुन्दैन त्यहाँ।
असफल व्यक्ति नै सफल व्यक्ति हो, किनकि ऊ हजारपल्ट सफल भएर सफल बन्छ,
असफल।
असफल भएर,
असफल भएर सफल बन्छ। तपाईँ पनि एउटा सफल व्यक्ति हो।
असफल व्यक्ति हो,
म किन यो सफल पढ्दैछु?
सफल भएर होला सायद।
असफल व्यक्ति हो। आज यो दिनहरू ताजै छ प्यारो मान्छे। सर्वप्रथम त तपाईँलाई स्वागत छ नयाँ घरमा।
भेनाको स्वर त सानो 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 हुँदै।
अलि सानो न हौ, सुन्ने पनि
यो सब चिज तपाईँको असफलताले सफलता पाएको, हाम्रो एक एक गरी
पापा आएर
सब चुप लाग्ने।
जोडिएको खुसी हो। साँच्चीकै त्यो
बितेको दिन
बितेको दिन सम्झँदा काली लाग्छ, मुटु दुखेर आउँछ।
दुखेर आउँछ।
जतिखेर म पहिलो सन्तानको आमा बन्दै थिएँ, हाम्रो अभाव दुःख एउटा थुक्पा चारजनाले दुईपल्ट बनाएर
पहिलो सन्तानको
आमा भेना रुनुहुन्छ होला भन्छ त हाँस्नु पो हुन्छ।
खाएको, अर्कोतिर दिनरात साउहरूले किचकिच गरेको, एउटा महिला गर्भावस्थामा खानपान गरेको चिज खान
बिस लगाएर रुने।
खाना मन परेको चिज हौ
नपाउँदा कस्तो हुन्छ त्यो कि मलाई थाहा छ।
कि तपाईँलाई थाहा छ? कि तपाईँलाई थाहा छ?
तपाईँ म बेरोजगारको शिकार थियौँ, आउने बाटो केही थिएन, भएको सबै चिज सकिसकेको थियो। जसोतसो के हो यो बेबी भयो बास।
बेबी भयो,
त्यसपछिको दिनहरू त्यस्तै थियो। हाम्रो पहिलो सन्तानको लागि
हरेक इच्छा चाहनाहरू
हरेक इच्छा चाहनाहरू थियो। यो पुरा गर्न कामको खोजी गर्दै
राजधानी
राजधानी जानु के हो यो
जानुभयो।
कहाँ भयो त पुगेन, जानुभयो।
त्यो
त्यो सहरको ढल
ढल
डर हो के?
सोर्न पनि पछि सर्नु भएन।
सोर्न पनि पछि
हातभरि थैला बनाएर नानी बोक्ने, एउटा बेबी क्यारी किन्ने, तपाईँको सपना पनि पुरा गर्न नसकेको तपाईँको त्यो सङ्घर्ष हो।
थेला।
यो म धेरै सिरियस भइसकेँ।
भन्नु न,
सङ्घर्ष हो भन्छ, साँच्चीकै सङ्घर्षपूर्ण नै थियो हाम्रो जीवन। अझै त्यस्तो दिनहरू कति छन् भनेर साध्य छैन, सम्झेर साध्य छैन। हुनु त जीवनले पूर्ण रूप फेरो भने र यो भनी रहेको त होइन, तर के हो यो, तर त्यो दिनभन्दा जीवनले अलिकति सास फेर्न
तपाईँको खुट्टामा केक लाग्यो आमा।
सुनेन त तपाईँको त्यहाँ।
सहज मिलेको महसुस गरेको छु। कसैको पनि जीवनमा सफलताले पूर्णता र पाउँदैन र जीवनमा पूर्णता भयो भने जीवन जिउनको अझै छन् र तपाईँको मेहनत, त्याग, इमान्दार
अलिक यता आउनु न।
विश्वासले, मायाले सब चिजको पनि जीवनमा सास फेर्न सहज हुँदै गएको महसुस गर्दैछु। विश्वास भरोसामा नै रहे हरेक मान्छेको खुसीहरू हुन्छन्। आज त्यही खुसीहरू एक एक गरी हाम्रो सानो संसारमा आउँदैछ।
फोनको कभर
त्यो हाम्रो
मामुको नयाँ फोन
संसारमा कसैको नजर नलागोस्, म
साकुरा
अनि सारा पढ्न हौ आले।
कसैको नजर नलागोस्।
पापा सिरियस भइसक्नु भयो,
म आफैलाई आफू भाग्यमानी महसुस गर्छु।
रुन आँट्नु।
तपाईँ जस्तो श्रीमानको श्रीमती हुनुमा तपाईँको साथ सपोर्ट छ र त आज म छु। मलाई तपाईँको श्रीमती अनि नुछाको आमा भाग मात्र होइन, समाजको एक सङ्घर्षशील नारी पनि हो भनेर चिनाउन खोज्ने, बाटो देखाउने एक महापुरुष पनि हो भन्दा पनि
ढोका लगाएर सानो मात्र
हजुर।
फरक पर्दैन। मलाई लाग्छ सधैँ यस्तै रहोस्, सम्बन्धहरू कहिले कदापि परिवर्तन नहोस्, मनहरू मसँग जे छ त्यही होस्, तपाईँसँग जे छ त्यही होस्, त्यहीभन्दा बढी केही चाहिँदैन मलाई।
पुरिका पुरिका
भुलेर पनि कहिल्यै
बाहिर छ।
कहिल्यै गलत बाटो रोज्नु नपरोस्। हरेक पाइलाहरूमा म प्रार्थना गर्छु। साँच्चै यो
सातौँ हजारौँ जन्म तिम्रो भएर जिउन पाऊँ भन्दिनँ होइन। म यो सातौँ हजारौँ जुनी को माया साथ सपोर्ट यही जुनीमा पुरा गर्न पाऊँ प्यारो मान्छे।
जिउने
के चोरेर भन्दैछ
अनि अरू पढ्नु सकियो प्यारो मान्छे
सक्यो प्यारो मान्छे उही तपाईँको कालिया नुछाको मामु नुयाङको आमा जीवनी बान्ता बराई।
कालिया
साकुरा नै छ।
भनिदिनु न कस्तो लाग्यो,
त्यो साकुरा छ नि, त्यो इङ्ग्लिसमा बोल्नु
धेरै राम्रो छ।
भावुक बन्नु आयो अरे
अलिकति विगतको कुराहरूले चाहिँ थोरै
छुयो होला। अलिक साह्रो भनिदिनु न हाम्रो भ्युवर्सहरूलाई पनि।
होइन, विगत पहिला भोगेको कुराहरू अलिअलि आएकोले गर्दाखेरि अलिकति इमोसनल फिल गराइदियो।
होइन यस्तो हो क्या, तिमीहरूलाई चाहिँ यस्तो हो नि त, यहाँ बस्न रुनु मात्र सबै ठुलो कुरा होइन नि त होइन। ताले तातो पानी हो बुनुलाई तताइदिएको।
यो पानी पिउने हो।
अनि त्यो त मनभित्र हुन्छ क्या, तिमीलाई चाहिँ आँसु देखाउनु मात्र होइन नि त, होइन पापा?
बाबा
अरू भन्नु न, केही भन्नु।
यही कोठामा होइन, नुयाङ ए नुछा पेटमा हुँदाखेरि यो
यो होइन, पल्लो
यो कोठा
पर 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 अनि पेटमा यहीलाई बोकेर दुईजनाले प्लास्टर गरेर त्यो घर बनाएको।
पल्लो
जम्मा 60,000 पैसा थियो हामीसँग होइन,
हामीसँग 60,000 पैसाले चाहिँ दुईवटा कोठा घर बनायौँ।
स्टार्ट गरियो।
अनि तिमी पेटमा हुँदाखेरि त्यो मेरो फोटो देखाउँछु नि,
अनि मैले टाउकोमा कुखुरा हाल्दै साँच्चीकै हेर्नु पर्छ फोटोमा।
तिमी पेटमा हुँदाखेरि पापा र हामीले चाहिँ त्यसरी गरेको क्या।
त्यो विगत त बहुत दर्दनाक थियो नि,
तर यहाँ मैले अघि पनि भनिहालेँ कि अब यो यति हुनु नै हाम्रो सबै सफलता त होइन नि त होइन। अब त्यही पनि चाहिँ त्यो दिन सम्झिँदा केही जीवनले चाहिँ अलिकति सहज रूपमा सास
जिन्दगीमा अझै अगाडि बढ्नु भयो है।
फेरेको महसुस गरिन्छ।
केही पर्सेन्ट।
त्यही हो।
यो भयो नलाग्ने के
अब यति नै ल।
ओके,
ल हाम्रो राजा आइसक्नुभयो, हजुरहरूले देखिहाल्नुभयो हाम्रो सरप्राइज, हाम्रो welcome कार्यक्रम चाहिँ हामीले यसरी नै गऱ्यौँ होइन।
मेरो राजा यो उमा मामा
अब कति नगर्न सानो हजुर
मामु एउटा टिका भन न, मेरो राजा घोडामा आउँछ रे। बेलुन तातो
तपाईँलाई चाहिँ यो वाहियात गरे जस्तो लागिरहेछ कि
यो ठिकै छ। यो सबै आफ्नो के भन्छ मनको कुराहरू व्यक्त भयो भने ऊ त हो नि।
बेलुन फुट्छ।
होइन, अब पहिले चाहिँ अब मनमा हुन्थ्यो तर यसरी कहिले पनि देखाइएको थिएन होइन।
त्यही हो।
अनि यो चाहिँ देखाउने एउटा अवसर पनि, व्यक्त गर्ने अवसर पनि भयो, त्यही हो। अनि तपाईँले चाहिँ अर्को कुरा चाहिँ के भन्दै हुनुहुन्न भने अब जहिले चाहिँ नानीहरूको मतलब तपाईँले चाहिँ यसो भन्नुहुँदै थियो नि त, जहिले आउँदा कहिले बर्थडे कहिले कुनै चाडपर्व हुन्थ्यो, यसपालि आउँदा चाहिँ केही पनि नहुने भयो। अनि चाहिँ के अरे यो 15 गते हाम्रो एनिभर्सरी पनि थियो नि त, अनि एनिभर्सरीमा चाहिँ आउँछु भनिरहनु भएको थियो। अनि त्यस पछाडि चाहिँ के हो भने तपाईँ नआइपुग्नु हुने भयो। अनि चाहिँ त्यो पनि सम्झेर अब तपाईँ अलिक के अरे खल्लो मान्दै हुनुहुन्थ्यो। अनि कुनै कार्यक्रम नभए पनि चाहिँ तपाईँको एउटा welcome कार्यक्रम बनाइदिउँ न त होइन, त्यो पनि एउटा विशेष जस्तै हुने भयो, किनभने हामीले नयाँ घर पनि बनायौँ होइन। अनि त्यस पछाडि चाहिँ एउटा welcome कार्यक्रम जस्तो पनि हाम्रो कुनै कार्यक्रम नहुने भइसकेपछि चाहिँ एनिभर्सरीलाई पनि सम्झिँदै चाहिँ यो हजुरलाई चाहिँ welcome programme राख्यौँ हामीले है त। यो सामान नै हामीले विशेष बनाइदिन खोजेको हो हाम्रो।
मैले भिडियो किन मामुको लागि
छोरीले फेरि खतरा हाम्रो एनिभर्सरीको लागि औँठी चाहिँ किनेर ल्याइदिएको रहेछ गाई।
किनेर होइन, बनाएर ल्याइदिएको थिएँ।
अनि खै लु खै लगाइ लगाइ गरौँ
ल ल।
ल, ल्याउनु न तपाईँको हात।
यो चाहिँ च्यातिहाल्छ तपाईँको।
ए ल ल ल।
बल्ले बल्ले।
बल्ले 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 यस्तो अब
यस्तो।
तपाईँको यो होइन, अब हात पनि त मिलाउनु पर्यो नि। ए छोरीको यो एनिभर्सरीको उयो हो।
ल,
Thank you छोरी। सालीलाई त केही भन्नु भएन त, सालीले झन् थोरै बुके बनाइदिएको होइन।
सालीलाई पनि धेरै धेरै धन्यवाद, स्पेसल बनाइदिनु भयो।
ल भन्दै अब आजलाई चाहिँ इन्ड गरिदिउँ ल हाम्रो भिडियो। आजलाई चाहिँ यति भन्दै हामी चाहिँ
दुधैको छैन।
बिदा हुन चाहन्छौँ। सबैजनाले जतिजनाले अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो भ्लग हेरिदिनु भयो, फुल वाच गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। बुढा भन्नु न धन्यवाद पनि भन्छौँ होइन, भनिदिनु त तपाईँले, तपाईँ न्यु मान्छे हो।
शुक्रन हबिबी,
के त भन्नु,
साउदी भाषा हो। धन्यवाद सबैजनालाई भन्नु खोजेको।
सुक्रान हबिबी।
अनि बुढीको च्यानललाई भनिदिनु न केही।
बुढीको च्यानललाई सपोर्ट साथ गरिराख्नु भएको छ, अझ सपोर्ट गरिदिनु।
हाम्रोमा त के हो भन्छ राई भाषामा धन्यवादलाई कति राम्रो लाग्छ मलाई यो सब।
जस उसको एउटा एम छ सोसल मिडियाबाट अलिकति केही आफ्नो नयाँ नयाँ कन्टेन्टहरू बनाऊँ, अलि नयाँ केही दिउँ भन्ने उसको अब एउटा योजना छ।
राजालाई के भन्छ राई भाषाबाट सोची? राजा ए रानीलाई।
त्यसमा अब तपाईँहरूको सपोर्ट छँदैछ, त्यही माथि अलिकति मोर सपोर्टको आवश्यकता गरिराखेको हुँदाखेरि सबैले सपोर्ट गरिदिनु
ए होइन, राजालाई।
त्यतिको चाहिँ हुनु पर्यो
होला भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ सानो।
अनुरोध।
यति हो है मेरो चाहिँ।
यत्तिको चाहिँ हुनु पर्यो बुढाको, बुढाले यति चाहिँ भन्यो भने त होइन, तिमी चाहिँ के उछुर मुछुर भएको हौ। ल यति भन्दै सबैजनालाई चाहिँ बाट चाहिँ बिदा हुन चाहन्छ।
Bye bye.
Bye bye.